नमस्ते सबैजनालाई, welcome to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म एकदमै सन्चै छु साथीहरू, हजुरहरूलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। अनि देशदेखि विदेशसम्म छरिएर बस्नुभएका मेरा प्रिय दर्शकवृन्दलाई मिठो माया मिठो सम्झनाका साथ आजको नयाँ भिडियो नयाँ भ्लगको साथ फेरि पनि हजुरहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो साथीहरू, आशा गर्छु हैन हजुरहरूले पनि मेरो भिडियो हेरिदिनु होला भनेर हैन, हेरिदिनु पक्कै पनि हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर। सो साथीहरू, म चाहिँ अहिले जङ्गलतिर जाँदैछु हैन। किन जाँदैछु भन्दाखेरि चाहिँ म चाहिँ दाउराको आवश्यक पर्यो के, हाम्रो घरमा चाहिँ दाउरा काट्न जान लागेको छु। अनि अहिले हिँड्दैछु, करिबन अहिले साँझको कति 5 बज्न आँटिसक्यो, तर म अहिले जाँदैछु किनकि हाम्रो घरदेखि एकदम नजिकै छ कि हाम्रो जङ्गल चाहिँ हैन, नजिक। दाउरा खोज्नुपर्ने केही आवश्यकता छैन, दाउरा थुप्रै मिल्छ हैन। त्यो साथीहरू, मैले चाहिँ के भन्छ तपाईँतिर के भन्छ, प्रायः जसो नेपालीको भाषा नै खुर्पा भन्ने होइन, तर त्यही यही खुर्पा उचालेको छु अनि रस्सी उचालेको छु। अनि म जाँदैछु साथीहरू। अहिले चाहिँ उफ थकाइ लाग्यो, हुन त बाटो त तेर्सै छ, तर आज अलि म बिसन्चो भएर मलाई अलि सन्चो भएको छैन अनि अलिकति थकाइ लागे जस्तो भयो। अनि साथीहरू, अहिले चाहिँ म हिँड्दैछु किनकि जाँदा जाँदै मैले पनि मनोरञ्जन गर्न मन लाग्यो कि होइन, जाँदा जाँदै भिडियो बनाउन मन लाग्यो होइन। हजुरहरूलाई यहाँको ठाउँहरू होइन, कामहरू देखाउन मन लागेर होइन मैले भिडियो बनाउन खोजेको। खासमा चाहिँ म यो नेपाल त होइन, इन्डिया हो, तर सेम नेपाल जस्तै छ होइन। नेपालीहरूकै बस्ती छ यहाँ, हामी बस्ने ठाउँ चाहिँ नेपाली धेरै हुनुहुन्छ। अनि सेम नेपाली नै नेपालको रीतिरिवाज नै छ साथीहरू, जस्तो नेपालमा गरिन्छ होइन, घाँस दाउरा सोतर पानी होइन सबै गरिन्छ, त्यस्तै यहाँ पनि गरिन्छ कि हाम्रो बस्ने ठाउँ चाहिँ। अनि यहाँका गोर्खालीहरूले छुट्टै पहिचान बनाएका छन् के, किनकि कस्तो टाइपको भन्दाखेरि गाई भैँसी चाहिँ हुँदैन होइन साथीहरू, किनकि पाल्दैनन्, किनकि भैँसी पाल्ने भनेकै प्रायः जसो यहाँका जिम्मेदारीहरूले पाल्छन्, नत्र आजभोलि चाहिँ त्यति पाल्दैनन्। तर गोर्खालीले चाहिँ गाई, जर्सी गाई भन्छ नि त, जर्सी गाई पाल्छन् अनि पहाडी गाई पाल्छन्, जस्तो काठे गाई हुन्छ नि त नेपालतिर, त्यो पाल्छन्। अनि बाख्रा भेडाहरू पाल्छन् प्रायः जसो होइन। बाख्रा भेडाहरू पनि थुप्रै हुन्छ, कसैको 50 हुन्छ, कसैको 30 हुन्छ, कसैको 20-22 हुन्छ। त्यो साथीहरू, हाम्रो चाहिँ म विवाह गरेको भयो 5-6 साल जति भइसक्यो होइन साथीहरू। सो साथीहरू, म आउँदाखेरि चाहिँ हाम्रो घरमा चाहिँ भेडा बाख्रा चाहिँ थिएन होइन, भेडा नै थियो। भेडा कमसेकम लगभग 50 चाहिँ थियो, 50 कहिले 50 काटेको थियो। सो साथीहरू, म प्रेग्नेन्सी जब मेरो नानी होइन जन्मिन आँटेको थियो त फेरि सम्हाल्न गाह्रो हुन्छ नि त बच्चाको साथ होइन, त्यो परिवारको साथ। त्यहाँ कति ठ्याक्कै आडाको पनि आडा बेचिसकेको थियो, कति भन्दाखेरि 20-22 वटा मात्रै राखेको थियो। फेरि अहिले बढेर फेरि 31 भइसकेको छ बच्चाहरू, गिनेर चाहिँ 34-35 वटा बनाइसक्यो होइन। र आज अब चाहिँ भेडा बाख्रा मिक्स नै छ साथीहरू। त साथीहरू, त्यसैको लागि सबै कुरा गर्नुपर्छ क्या, कहिले घाँस जानुपर्छ, कहिले दाउरा जानुपर्छ होइन। त्यो जस्तो काम पनि होस् होइन, जस्तो किस्मत पनि होस्, त्यसैमा खुसी हुन सिक्नु पर्दो रहेछ साथीहरू। त्यसैले कहिले जान्छु, घाँस पनि जान्छु, दाउरा पनि जान्छु, सोत्तर पनि जान्छु होइन, सबै गर्छु म चाहिँ। अहिले चाहिँ खाना पकाउन लागि दाउरा जान लागेको छु, किनकि हामी यहाँ यो पहाड हो है, किनकि यहाँ हिउँ पनि पर्छ होइन, काफी हिउँ पर्छ। त्यो साथीहरू यहाँ चाहिँ दाउरा युज गरिन्छ कि होइन, दाउरा बालिन्छ होइन, दाउरा पनि थुप्रै हुन्छ। दाउरा हुँदा हुँदै पनि के ग्यास जलाउनु भनेर होइन साथीहरू। बाटो त्यति गाह्रो छैन किनकि खेत खेत छ होइन, खेत खेतै जानुपर्छ। खेत बन्जेर हो कि साथीहरू, कहिले पहिलेको जमानामा बाजे र बजे बस्नुहुन्थ्यो अरे, अनि बाजे बजेले लगाउनुहुन्थ्यो अरे होइन। त्यो उस्त्याम्ता मटर होइन सबै फल्थ्यो होला, लगाउँथ्यो होला होइन। अब त कोही पनि हुनुहुन्न, घर पनि छैन, त्यहाँहरू पनि बितिसक्नुभयो। अनि केही छैन, बन्जेरै लोटेको छ। तब मान्छेहरूले यता भेडा बाख्रा लिन्छन्, चढाउँछन् होइन। यो पनि यसरी सुकेको छ कि सेपको बुटा, आरुको बुटा, थुप्रै बुटाहरू छन्, तर सबै सुकेर गएको छ। मान्छे बस्ने भए पो सेवापानी होला होइन, बोट बिरुवा लगाला। त्यही हो मेरो गाउँ। त साथीहरू म चाहिँ जङ्गल पुगिसकेँ होइन। दाउरा एकदम थुप्रै छ, हेर्न सक्नुहुन्छ, पुरा हाँगाको हाँगा लोटेको छ हजुर। अनि म यसैलाई नै टुक्रा पारेर लाने हो होइन। दाउराको त कुरै छैन, पुरै चारैतर्फ घेरेको छ क्या दाउराले चाहिँ। जङ्गलै जङ्गल, यति धेरै जङ्गलको दाउरा कहाँ पो जाओस् होइन साथीहरू। मान्छेहरूले कति पो जलाउलान् सालै पछि होइन। दाउरा घाँस हाँगाहरू झराइदिन्छ अनि भेडा बाख्रालाई, अनि फेरि त्यही गलेर त्यही झारेर सुक्छ क्या, पट्टाहरू सुकेर, अनि फेरि त्यसैलाई हामी लान्छौँ क्या साथीहरू होइन। फाइनल्ली साथीहरू मेरो चाहिँ भारी पुगिसक्यो होइन। अब भारीलाई अब यो शिरमा उठाएर होइन अब लानुपर्छ होइन। अब शिरमा उठाउने खालकै मैले भारी बनाएको छु होइन, किनकि दाउरा मतलब हाम्रो ठाउँतिर चाहिँ दोका युज गरिँदैन के, बोझा भन्छ होइन भारीलाई चाहिँ यतातिर। त्यो उस टाइपको बोझा बनाएको छु। यहाँदेखि यो जो पट्टा छ नि ऊ त त्यतादेखि उठाएर अब लानुपर्छ पिठमा होइन। अनि आज चाहिँ मैले भारी एकदम सानो बनाएको छु, किनकि मलाई आज एकदम अल्छी जस्तो टाइपको भए होइन, किनकि मैले पहिले नै भनिसकेँ, किनकि म आज अलि त्यति सन्चो छैन भनेर होइन। साथीहरू अब म बोकेर चाहिँ अब घर जानुपर्ने अवस्था आइसक्यो होइन। अब करिबन अब साँझको अब 6 बज्न पनि लागिसक्यो। अब गएर फेरि आफ्नो आफ्नो कामधन्दा हुन्छ है, आइमाई जातको त्यो गर्नुपर्छ। अनि म चाहिँ अब जान्छु ल, बाई बाई साथीहरू। फेरि म जाँदा जाँदै तपाईँहरूलाई उहाँको बाटो पनि देखाउँछु क्या होइन। सो साथीहरू म अलिकति फन्नी पनि छु कि साथीहरू, मलाई फन्नी पनि मनपर्छ होइन, हाँस्न पनि मनपर्छ, रुन पनि मनपर्छ होइन। सानो बच्चासँग म फिट भइजान्छु होइन, उनीहरूसँग उस्तै व्यवहार गर्छु। त्यो जो अलि बुढो मान्छे हुनुहुन्छ नि, जस्तो कि बजे बाजे जस्तो हुनुहुन्छ, अनि त्यहाँसँग म त्यस्तै व्यवहार गर्छु। जस्तो केटाकेटी होइन, जस्तो केटी मान्छे होइन, जस्तो यङ केटी हुन्छ नि त होइन, तिनीहरूसँग फेरि म त्यस्तै व्यवहार गर्छु क्या होइन। म अलि सबैसँग फिट हुने खालको मान्छे होइन। म हरेक चिजहरूमा, हरेक कामकाजदेखि लिएर बाहिरदेखि भित्रसम्म लिएर होइन, सबैमा म एक्टिभ नै रहन खोज्छु कि होइन साथीहरू। सो साथीहरू अब चाहिँ म बोकेर जानुपर्छ, अनि फेरि जाँदा जाँदै तपाईँहरूलाई म चाहिँ भिडियो बना। अनि साथीहरू म चाहिँ बाटोमा हिँड्दैछु अहिले चाहिँ, एकदम भारी बोकेको छु, तर भिडियो बनाउन चाहिँ छोडेको छैन है साथीहरू, किनकि तपाईँहरूलाई देखाउनु छ। अनि यो चाहिँ हो पानीको मुहान, यस्तो खोलाको खन्दरमा पनि पानीको मुहान जागेको छ, एकदमै मिठो हुन्छ। पहाडी पानी चाहिँ एकदम फ्रिजको जस्तै हुन्छ होइन, त पिउनलाई पनि एकदम मिठो हुन्छ। यस्तो जङ्गलमा पनि पानी पाइन्छ, तर कोही ठाउँ चाहिँ पानी पाउँदैन कि। यस्तो जङ्गलमा पानी हुनु चाहिँ एकदमै राम्रो कुरा हो नि त। कहिले जङ्गलमा आउँदाखेरि, कहिले ग्वाल आउँदाखेरि होइन, पानी तिर्खा लाग्छ नि त धेरै। पानी बिना माछा नबाँचे जस्तै मान्छे पनि कहाँ बाँच्न सकिन्छ र होइन साथीहरू। त्यही भएर पानी हुनु जरुरी छ जङ्गलमा चाहिँ। अनि म चाहिँ यो सानो बाटोमा हिँड्दैछु साथीहरू। तल चाहिँ एकदम दरमनो, एकदम खतरा छ, यहाँदेखि गयो भने डेन्जर नै दुर्घटना हुन्छ साथीहरू। त्यो एकदम भित्तामा टाँसी टाँसी जानुपर्छ कि साथी। अनि ल साथीहरू, म चाहिँ अब घर पनि आइसकेँ। यो चाहिँ बल्दको गोठ हो होइन, बल्दको गोठको नजदिकै आएको छु। अब पारी पारी चाहिँ जङ्गल हो होइन, यो चाहिँ गाउँ हो। कस्तो यो तल तल चाहिँ खेत छन्। अनि हिँड्दैछु, यहाँ चाहिँ पानीको धारा छ। हाम्रो घर चाहिँ पानीको कमी छैन। यो चाहिँ जङ्गल जाने साइडमै छ यो पानी चाहिँ। घरमा चाहिँ मूल पानी आन्छ। हाम्रो घरको नजिकै छ मूलको पानी पनि, तर उहाँदेखि पाइप पनि लगाएको छौँ त हामीले। ल साथीहरू, फाइनल्ली चाहिँ म घर आइपुगेँ होइन। भारी पनि बसालिसकेँ, एकदम रुमाल सुमाल गुथेर एकदम पसिना पसिना आएर एकदम म बड्डी जस्तो पनि लागिसकेको छु अब यो समयमा। अब जान्छु, अब फ्रेस हुन्छु, रुमाल सुमाल फाल्छु अनि स्वेटर साइटर फाल्छु, किनकि गर्मी धेरै भएको छ नि त होइन। सो साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अब यो चाहिँ हाम्रो किचन हो होइन, त्यो उतापट्टि चाहिँ हाम्रो घर छ होइन। त्यो साथीहरू, भिडियो मन परेको छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सिनु होला। फेरि यस्तै यस्तै अर्गानिक भिडियो हजुरहरूको माझमा, हजुरहरूको समक्षमा पुर्याउने कोसिस गर्नेछु। ल अहिलेलाई tata bye bye, see you again, love you all,